ऐतिहासिक दस्तावेज हो। नेपाली उपभोक्ता सँरक्षण महासँघ बनिसकेपछि नेपाली उपभोक्ताको दैनिक जीविकोपार्जनदेखि लिएर सम्पूर्ण जुन उपभोग्य चिजहरू छ त्यसको चाहिँ अनुगमन, जनस्तरबाट अनुगमन गर्छौँ भनेर हामी स्थापित भएका छौँ। ऐतिहासिक एउटा सुरुवात हामीले गरेका छौँ कि अब हामीलाई के चिजको आवश्यकता छ। अहिले जति पनि इन्फर्मेसन छ, सूचनाहरू छ, ती सूचनाहरू लुकाइन्छन्। ती सूचना लुकाइँदाखेरि चाहिँ के हुन्छ भने भ्रष्टाचारीहरूको मनोबल बढ्छ, उनीहरू आफ्नो किसिमले काम गर्छन्। जस्तै किसिमको चारवटा बालुवा राख्छु, एउटा सिमेन्ट राख्छु भनेर एउटा ठेकेदारले काम गर्छ, त्यो जनतालाई थाहा हुँदैन त्यो कुराहरू। अनि त्यहाँ आठवटा बालुवा राखेको हुन्छ र एउटा सिमेन्ट राखेको हुन्छ, त्यो सिमेन्टमा पनि अझ फेरि पाँचवटा सिमेन्टमा एउटा सिमेन्टमा चाहिँ फेरि डेढ स्क्वायर राखेको हुन्छ। त्यसले गर्दा चाहिँ नेपालको दिगो विकासमा ठुलो असर परेको छ। र अर्को कुराहरू हाम्रो चाहिँ हामी दैनिक जीवनमा उपयोग गर्ने चिजहरू, खाद्य पदार्थहरू, तरकारी भयो, अन्य खाद्य चिजहरू सबै विषादीदेखि लिएर सारा चिजहरू पनि हामीले प्रयोग गरिरहेका छौँ। जो त्यो कुराहरू कहीँ नियन्त्रणै छैन, नेपाल सरकारको पनि नियन्त्रणमा छैन, हामी समाजको पनि नियन्त्रणमा छैन। जे पायो त्यही खाइरहेछौँ, हामी बिरामी भइरहेछौँ, अस्वस्थ भइरहेका छौँ, सारा भइरहेछौँ र हाम्रो दैनिक जीवनलाई हामीले जुन प्रत्यक्ष रूपमा एउटा उपभोक्तालाई असर गरिरहेको छ। र अर्को कुराहरू भ्रष्टाचार, खास गरी कालोबजारीहरू र भ्रष्टाचारीहरूलाई जुन रूपमा उहाँहरूले डकुमेन्ट लुकाउनुहुन्छ र भ्रष्टाचार गर्नुहुन्छ, त्यसलाई उहाँहरूले सूचनै दिनुहुन्न जनतालाई, अनि जनतालाई थाहा हुँदैन। भ्रष्टाचार एउटा बढुवा भएर गएको छ, बढेको छ। त्यसले गर्दाखेरि राज्यका संयन्त्र पनि कमजोर हुने, जनताको पनि कमजोर हुने, भएका संरचना पनि कमजोर हुने, यो भावनाले यस्तो किसिमको अवस्थालाई एउटा जनस्तरबाट नेपालकै इतिहासमा एउटा खबरदारी गरौँ त भन्ने आरटिआई फेडरेसन र नेपाली उपभोक्ता सँरक्षण महासँघ बीच एक किसिमको आज एमओयु भयो। यसको लागि हाम्रो आरटिआई फेडरेसनका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सचिवजी आइदिनु भयो, अझ हामीलाई गर्व लाग्यो, खुसी लागेको छ र आगामी दिनमा हामी हातेमालो गर्दै अगाडि जानेछौँ। उहाँले हामीलाई चाहिएको सूचना, उहाँहरूको पत्रकारको ठुलो एउटा समूह छ, देशभरिको ठुलो समूह छ, हामीसँग एउटा एक किसिमको चाहिँ हामी गर्छौँ यो कामहरू चाहिँ अब अनुगमन गर्छौँ जनस्तरबाट भन्ने हाम्रो समूह छ। यी दुई समूह मिल्यो भने भोलि देशमा केही परिवर्तन होला कि भन्ने हामीले आशा गरेका छौँ। यसमा अब यो हाम्रो सर हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, उहाँले केही सुझाव दिनुहोला, हामी त्यही आधारमा उहाँले गरेको निर्देशअनुसार हामी अब फिल्डमा जाउँला भन्ने आशा गर्दै सर पनि आइदिनु भएकोमा धन्यवाद, आभार व्यक्त गर्दै यति राख्छु मेरो शब्द। धन्यवाद।
आज साँच्चै हामी हाम्रो संस्थाको औपचारिक रूपमा दर्ता भएपछि एउटा समान उद्देश्यका साथ अगाडि बढिरहेको महासङ्घसँग पहिलोचोटि हामीले यो सम्झौता गरेका छौँ। यसले पक्कै पनि हामी समान उद्देश्यका साथ जुन लागिरहेका छौँ, हाम्रो गन्तव्य छ, त्यो गन्तव्यमा पुग्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। र खास गरी सुचनाको हक राष्ट्रिय महासङ्घले गत 4 वर्षदेखि हामी लुज फोरमको रूपमा देशभरि नै हामी परिचालित थियौँ र बिस्तारै साथीहरूले अब यो लुज फोरमले जति काम गर्नुपर्ने त्यो गर्न सक्दैन भन्ने हामीले पनि महसुस गऱ्यौँ। खास गरी एउटा कुरा त के हो भने जनताको शक्ति र यो लुज फोरम एउटा फरक एउटा चाहिँ एउटा जमातको रूपमा चाहिँ बलियो त छ, तर काम गर्दाखेरिमा त्यसले औपचारिकता नपाउँदासम्म कुनै पनि कामहरू गर्नलाई सक्सेस हुँदैन। आन्दोलन गर्नलाई त त्यसले धेरै राम्रो काम गर्छ, तर काम गर्नका लागि र उद्देश्य प्राप्तिका लागि सम्भव नदेखिएपछि हामी औपचारिक रूपमा महासङ्घको रूपमा अगाडि बढेका हौँ। र यसले खास गरी हाम्रो लक्ष्य र उद्देश्य भनेको एउटै कुरा के हो भने राज्यले ल्याएको कानुनलाई व्यावहारिक रूपमा प्रयोग गराउने गर्ने सवालमा र राज्यलाई जिम्मेवार र जवाबदेही बनाउने सवालमा हामी क्रियाशील छौँ। जुन दिन जहिले सकिन्छ हाम्रो अभियान पनि सकिन्छ। त्यसैले हामी यो संस्थालाई निरन्तर रूपमा निरन्तरता दिइरहनुपर्छ भन्नेमा हामी छैनौँ, किनभने राज्यले ल्याएको कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि गर्न र गराउनका लागि हामी अगाडि आएको ठुलो जमात छ। हाम्रो 77 जिल्लामा शाखाहरू र पालिका स्तरमा पनि हाम्रो संरचना छ र यो संरचनाले एउटा नयाँ तरङ्ग हामी सृजना गर्न खोजिरहेका छौँ, सुशासनको तरङ्ग। जनताले राज्यले ल्याएको दिने सेवा सुविधा आम नागरिक जो तल्लो तहमा रहेको छ त्यसले प्राप्त गर्न गर्यो गरेन अथवा गरेन भने गर्ने खालको वातावरण कसरी सिर्जना गर्ने, सरकारवालाको ध्यान आकर्षण कसरी गराउने र जवाबदेही र जिम्मेवार कसरी बनाउने भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र अब यहाँनिर यो नेपाली उपभोक्ता संरक्षण महासङ्घसँगको हाम्रो यो साझेदारीले अथवा यो सम्झौताले पक्कै पनि दुइटै एउटै उद्देश्य लिएर अगाडि बढेका संस्थाहरूको एकताका साथ हामी अगाडि बढ्यौँ भने यसले हाम्रो उद्देश्य प्राप्तिमा ठुलो योगदान पुर्याउँछ भन्ने मलाई लाग्छ। हामी सूचनाको माग्ने कुरामा हाम्रो देशभरि नै जुनसुकै जिल्ला जुनसुकै पालिकामा पनि माग्न सक्ने हाम्रो अवस्था छ, मागिरहेछौँ, गरिरहेछौँ। र त्यो कुरा किन पनि माग्या हो भने एउटा त परम्परा सिर्जना गर्न, जब सूचना लिने दिने खालको वातावरण जहाँ हुन्छ त्यहाँ चाहिँ नि कम नराम्रा कामहरू भएको हुनसक्छ भन्ने मान्यता हो। र जसले मैले सूचना दिनुपर्छ है भन्ने लाग्यो भने र उसले बेइमानी चाहिँ गर्दैन, भोलिको दिनमा जवाब दिनुपर्छ, मैले गरेको काम कारवाही सार्वजनिक गर्नुपर्छ भन्ने लाग्यो भने उसले त्यसलाई फेर गर्ने प्रयास गर्छ। एउटै खालको उद्देश्य लिएर दुईटा जमात एक ठाउँमा मिलेर एउटा देशका लागि केही गरौँ भनेर अगाडि बढ्नका लागि आजको यो सम्झौताले पक्कै पनि हामीलाई ठुलो मद्दत पुग्छ। र यो अवसरमा म हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी जहिले पनि पहिले दिनबाट भेटघाट हुँदा पनि जहिले पनि हामी सकारात्मक थियौँ। सकारात्मक सोचका साथ अगाडि बढ्ने भावनाले पनि यो आज यो स्थितिमा हामी पुग्यौँ र आजको दिनले पक्कै पनि हामीले चाहेका सूचनाहरू प्राप्त हुने र हामीले चाहेको जुन आम जनताले पाउने सेवा सुविधालाई उनीहरूसम्म पुर्याउने खालको वातावरण सिर्जना गर्नलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ। र यो अवसरका लागि, यो सम्झौताका लागि म यो नेपाली उपभोक्ता संरक्षण महासँघ र यहाँका पदाधिकारीज्यूहरू, अध्यक्षज्यू, हाम्रो सल्लाहकारज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हामी सँगै अगाडि बढ्ने प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद।
आज धेरै महत्त्वपूर्ण सम्झौता भएको छ यो दुईटा महासङ्घ बीच। सुचनाको हक र उपभोक्ता हित सम्बन्धी हक पनि त्यहाँ चाहिँ उल्लेख गरिएको छ र यो हकको उपभोग गर्न पाउनु जनताको हक हो, जनताको अधिकार हो। मिसावट र अलि म्याद गएका र सडे गलेका चाहिँ खाद्यान्न चाहिँ बिक्री वितरण गरेको अवस्था छ। त्यसले जनताको स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक प्रभाव पारेको छ। यो अत्यन्त गम्भीर र चुनौतीपूर्ण विषय हो र यसलाई रोकथाम गर्न सरकारको अहिलेको भएको चाहिँ संयन्त्रले, अहिले भएका कानुनले, अहिले भएका अभियानले सकेको छैन। हामीलाई चाहिने आवश्यक सूचना हाम्रो चाहिँ आरटिआई फेडरेसनबाट हामीले प्राप्त गर्न सक्छौँ र हामीले दिनुपर्ने सूचना आरटिआई मार्फत प्रवाह गऱ्यौँ भने निश्चय नै जनताले, सरकारवालाहरूले छिटो छरितो र सही सूचना समयमै प्राप्त गर्न सक्छन्। त्यसो भयो भने यो जुन दुईटा मौलिक हक छ त्यसको कार्यान्वयनमा सहयोग हुन्छ। त्यसो भएको हुनाले निश्चय नै हामी आफू पनि एउटा आफ्नो नैतिकता, आफ्नो आचरण सदाचारमा रहन आवश्यक छ भने अर्कोतर्फ योसँग सम्बन्धित पक्षलाई पनि हामीले त्यो आचरणमा रहन सल्लाह, सुझाव, दबाब दिन निरन्तर रूपमा लागि पर्नुपर्छ भन्ने मैले ठानेको छु। यो दिशामा यी दुवै महासङ्घलाई सफलता प्राप्त हुनेछ। यो दुईटा महासङ्घले सम्बन्धित सरकारवालाहरूको विश्वास जितेर उनीहरूको साथ लिएर यो अभियानलाई सफल गर्न चाहिँ, यो अभियानलाई चाहिँ पुरा गर्न सफल हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु।